Hello, hi, namaste and welcome to my vlog. It's me Ansa Tamang. अनि हामी जाँदैछौँ बिहान बिहानै ड्युटीमा। अनि आज मेरो मर्निङ भन्दा नि खासमा मर्निङ इभिनिङ हुन्छ हाम्रो चाहिँ ड्युटी, तर आजकल क्याम्प चलिरहेको भएर यो बिहानदेखि रातिसम्म नै भइरहेछ। अनि घाम अझ आइपुगेको छैन साथीहरू, माथितिर चाहिँ आइसक्यो। गाडी सिमल त्यहाँ छ, यहाँबाट निस्किन्छ, यता टाढाबाट निस्किन्छ घाम चाहिँ। अझ टाइम लाग्छ 1 घन्टा जति, किनभने 8:30 बजीतिर बल्ल यो गाउँमा देखिन्छ कि गाउँ घाम। अब ब्रस गर्ने यसरी, यो चाहिँ यो स्टोल अनि अन्त हेरेर यहाँ तातो हुन्छ कि। हामी बिहान चाँडै निस्किन्छौँ नि त, अन्त हेरेर हाम्रो मर्निङ खाना अनि बेलुकीको खाना सबै क्याम्पै नै यो गरिदिएको हुन्छ। अनि अब अहिले चाहिँ हाम्रो क्याम्प चाहिँ के को भन्दाखेरि पनि यो निसुल्क मोतिबिन्दु सल्यकृया हो। अनि यो चाहिँ आज थर्ड डे है, आज हिजो गरेको ओटी, हिजो अपरेसन गरेकोहरूको आज डिस्चार्ज हुन्छ। अब गएर उनीहरू डिस्चार्ज प्रोसेस गर्नुपर्छ। डक्टरहरू पनि हुनुहुन्छ, अनि उहाँहरूले काउन्सिलिङ दिएर एकचोटि फेरि पोस्ट भिजन टेस्ट गरेर बल्ल डिस्चार्ज हुन्छ उनीहरूको चाहिँ। ओके, हामी चाहिँ आइसक्यो। अनि यहाँ ममहरूलाई अब चिया नास्ता खानुको लागि व्यवस्था गर्दैछौँ। उता हाम्रो टोलीहरू छ, उतापट्टि टोलीहरू यता छन् हाम्रो। भात दिने ठाउँ यहाँ रहेको छ। मे भात यहीँ फालेछ त साथीहरूले। Thank you watch.
होइन, अनु तामाङ भ्लग हो कि क्या हो?
होइन,
अनुमैलाई जस
पानी तात्दैछ चियाको लागि।
जेन्ट्समा गफ दिनेमा जस किङ रहेछ क्या अरे लेडिजमा।
संसार हुनुहुन्छ यहाँ। यहाँ चाहिँ चियापानको कार्यक्रम छ, चिया बिस्कुट छ उनीहरूलाई थाहा छ। यहाँ सबै बिरामी मात्रै होइन, कुरुवा पनि हुनुहुन्छ। डाक्टरले सबैलाई भेटिरहनु भयो बिहान बिहान। जय मसीह। ओके, हामी चिया खाने, चिया आइपुग्यो। यहाँ सबै छैन। अनि अब चाहिँ हाम्रो यहाँ सानो प्रोग्राम होला। यो हाम्रो जुन सेचन गर्न जुन संस्था छ, उहाँको बोर्ड मेम्बर हाम्रो लामा चाहिँ आउनुभएको रहेछ। उहाँको स्वागत गरेर सानो प्रोग्राम गरेर यहाँ हाम्रो सूचना दिनुहुन्छ। यहाँ हुनुहुन्छ हाम्रो पेमा दिदी। ओके, चिया खाने हो, चपाउँदै चपाउँदै पिउने हो। आमा आइ निस्क्यो बल्ल, आमा भेटिन हान्ने होइन। के फुलमाला लगाइदिने अब हामी। यहाँ फुल यहाँ छ, हाम्रो अतिथिहरू त्यहाँ हुनुहुन्छ, अहिले जानुपर्छ फुलमाला लिएर। यहाँ चाहिँ हाम्रो सानी छोइन, नाम के हो रे?
एउटा नाङ्लो भयो भने नाङ्लोमा राख्नुहुन्छ नि सिस्टर।
ले नामै बिर्स्यो क्या हो? नाम बिर्स्यो? बिर्स्यो। लगभग रेडी भइसकेछ, यहाँ फुल राखिसक्यो, फुलमाला रेडी भइसक्यो।
संस्था चाहिँ हाम्रो श्रद्धेय गुरु सेचेन रब्जोङ रिम्पोछे र हाम्रो फ्रान्सको गुरु मेथ्यू रिकार्डज्यूले चाहिँ स्थापना गर्नुभएको हो। अहिले हाम्रो इन्टरनेसनल सेचेन करुणाको हेड अफिस चाहिँ पेरिस फ्रान्समा छ। अनि त्यहाँबाट चाहिँ हामीले के अरे सहयोग सङ्कलन गरेर नेपालको विभिन्न ठाउँमा तराई पहाड अनि के अरे सबै ठाउँमा चाहिँ हामीले काम गर्ने कोसिस गरेको छु। विगत अब 20 वर्षभन्दा बढी भइसक्यो। अब यहाँ रुबी भ्यालीमा हामी आउनु पाउँदाखेरि चाहिँ एकदम खुसी भयो। अब यहाँ आउनु बाटोहरू गाह्रो छ, टाढो छ, अनि यस्तो हेर्दाखेरि हामी सब सही ठाउँमा पुगेको जस्तो महसुस भयो। आउने दिनमा पनि अब यहाँहरूलाई हामीले सही पुऱ्याउन सक्छौँ, हामी एकदम कोसिस गर्नेछौँ। अनि त्यसको साथसाथै अब आज विशेष गरेर डाक्टर साहबलाई धन्यवाद दिँदै अनि अर्को हाम्रो जुन पार्टनर संस्थाहरू छ यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैको सहकार्यले चाहिँ हाम्रो यो एकदम सफल भएको छ। अब हामी सबैलाई थाहा छ जीवनमा सबभन्दा के अरे महत्त्वपूर्ण कुरा के छ भने त आँखा हो। आँखाको ज्योति नै नभएपछि त हामीसँग सुख सुविधा जे भए पनि हामी सबै अधुरो हुनेछ। त्यसमा चाहिँ अब हाम्रो डाक्टर साहबको विशेष सहयोगले चाहिँ यहाँहरू सबै यो शल्यक्रियामा चाहिँ के अरे एकदम सफल भइसकेको छ। अब अहिले एकछिनपछि फेरि तपाईँहरू सबैको
पट्टी खोल्ने कुरा सुरु भइसक्यो
खोले
ल, फर्स्ट पट्टी खोलियो।
मङ्मो मेमे म्राङ्जी हो। ल म्राङ्जी।
है, रक्सी नखाने, धुवामा नबस्ने भने जस्तो औषधि हाल्ने है, अनि साह्रो चिज नखाने। अहिले हामी भन्छौँ त्यो पनि है।
ल यता आउनु छैन, पछाडि आउनु, पछाडि।
मैले 2 मिनट बोकेर
ओके, खोल्ने कार्यक्रम सुरु भइसक्यो। यहाँ कहिले फोहोर थाल्दैछन्, कहिले खोल्दै हुनुहुन्छ।
यता डस्टबिन छ है, ल यहाँ राख्यौ।
माथि ड्रोन उड्दैछ हाम्रो राज सरको, कता हरायो। टरन टरन टरन। ड्रेसिङ हुँदैछ आज ममरको खोलेर।
कपालमा टाँसेर रहेछ अनि त्यही भएर दुखेको है सर।
ग्लासमा झनै टाँसिन्छ टेप त।
कपालमा टाँसेर।
ओके। मी चार्जको त
थेङ्ग्या कपालमा टाँसेर रहेछ।
फोहोर यहाँ साथीले बोक्दैछन्। ममरको पट्टी खोलेर नि चस्मा लाएर वा जम्मा छैन नि त, तर चस्मा यहाँ जिम छामे त कहाँ कहाँ जाने? यहाँ बस्नुपर्छ एकछिन। सबैजनालाई कोहीले चस्मा डिस्ट्रिब्युट गर्दै हुनुहुन्छ, कोहीले औषधि दिइरहनु भयो। ए मामा च्याप्लो राम्रै हो त खितिरी भन्दै। सबैको पेपर डिस्ट्रिब्युसन भयो, मेडिसिन पनि डिस्ट्रिब्युसन भयो। अब काउन्सिलिङ, मास काउन्सिलिङ हुन्छ यहाँ चाहिँ। फर्स्ट काउन्सिलिङ हुनु बाँकी छ। एकछिन पर्ख्नु ल, अहिले ऊ ठुलो डक्टरले भन्नुहुन्छ, अनि त्यसपछि बुझेन भने हामी भनिदिन्छौँ है। अहिले सबैजना चस्मा लाएर चाहिँ टिक्क परेर बस्नु। तिम्रो चस्मा खोइ? मास काउन्सिलिङ सुरु भइसकेको छ। एडभाइस मासमा दिनुहुन्छ। सबैजनाले पाएको छ, औषधि दिइरहनु भएको छ। म्यानमा तोर्ने जम्मा चाहिँ सबैले पाइसक्यो। आज चाहिँ 10 बजिसक्यो नि त, आज उनीहरूलाई डिस्चार्ज दिन टाइम लाग्यो, त्यही भएर हाम्रो चाहिँ खाना पाकिसक्यो अरे। हामी चाहिँ खाना खान जाँदै हो। हामी टोलीहरू पछाडि छ, अगाडि दुईजना छ। खाना खान जाँदै हो हामी तिप्लिङ गेस्ट हाउसमा। के हाम्रो खाना आइसक्यो, अनि यहाँ चाहिँ टोलीहरू यहाँनिर रहेको छ। यता छ। हाम्रो खाना आइसक्यो। दाल आइसक्यो, तरकारी छ, अचार छ, अच्छा, अनि दाल छ।
आज भात दुई थाल जान्छ होला मेरो।
दुईटा। हामी चाहिँ खाना खाएर हामी चाहिँ निस्किसक्यो। अगाडि आएको टोली, पछाडि आएको टोली भित्र ठाउँ नभएर यहीँ खाँदैछन् खाना। कोरियन ज्याकेट मन परेर सबैजना पालै पालो ट्राई गर्दै। 3 दिनपछि आज 3 दिनको दिन फितलो छ आज, धेरै छैन।
हुन्छ, हामी चाहिँ रेस्ट गर्दैछौँ, किनभने धेरै थाकिसक्यो। ढाड दुखेर मन थाकिसक्यो। धेरै छैन, एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, एक केटा चारजना कि एकजना। के हाम्रो आजको दिउँसोको खाजा हाम्रो रोटी पाक्दैछ। यता हाम्रो दाइ छ, यता चाहिँ हाम्रो राज सर हुनुहुन्छ। राज सरले रोटी पकाउँदै हुनुहुन्छ। आज भान्से हाम्रो राज सर।
हो, यसरी बनाउनु पर्यो नि भिडियो।
स्पेसल स्पेसल रोटी। अब राज सरले रुबी भ्यालीमा होटल खोल्ने अरे सबैजनालाई। फर्स्टमा त सबैजना फ्री हुन्छ है, फर्स्ट आउनेलाई सबैजनालाई फ्री।
पैसाले मात्रै पैसा लिने।
राज सरको नाम लिएर आउनु, फ्री दिनुहुन्छ राज सरले। फाइनल्ली हामी चाहिँ घर फर्क्यौँ साथीहरू। अब लगभग सकिसक्यो, त्यही भएर म चाहिँ ह्यान्डओभर घरमा काम पऱ्यो, त्यसैले घर जाँदैछु। ल त साथीहरू, हामी भेटिन्छ अर्को नयाँ दिनको नयाँ भ्लगमा। सबैजना टाटा बाई बाई साथीहरू।